Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, यहाँ चाहिँ म यता पर हाम्रो माइत गाउँको बुहारी पर्ने भदै बुहारीकोमा के भन्छ चारो ल्याउन आउँदैछु। सिमे साग साथीहरू हेर्न सक्नुहुन्छ। यहाँ खोला पनि बगिरहेछ, यसरी खललल गर्छ उता यसरी। यहाँ बुहारीले चाहिँ मलाई चारो काट्न सघाउनु हुने रे, चारो छ है लानु है भन्नुहुन्छ र आएको। यहाँ त साँच्चै यहीँ नै सुती गएछ नि। ए यो चाहिँ जङ्गली धुपी रहेछ, यो चाहिँ जङ्गली धुपी होइन क्या। यहाँ हाम्रो बुहारी छ।
यो चाहिँ कतिमा किन्नुभएको?
यो 950, 950। यता माथि बाइकमा जाँदैछ, यो के भन्छ यो देउरानी बनाउँदै कता गएको भन्ने बाइकमा जाँदैछ, पुरा जाँदैछ, कहाँ गएको उता तल। हाम्रो त्यो ठुलो लोके भन्नेको उसको बुढी भन्नु अरे, उसको बुढा चाहिँ विदेशमा छ, ऊ चाहिँ कता गएको पनि तल बाइकमा। हेर्दै गर्नलाई साथीहरू। यति भिडियो यति पुग्यो भनेर, यति यति भिडियो पुग्यो भनेर त्यो नम्बर थियो, त्यो नम्बरै मेटिएको छ आफै।
कसो तपाईँको?
अनि सब्सक्राइबर यति पुग्यो भनेर त्यो सब्सक्राइबर मात्रै छ छेउमा होइन। हिजो बेलुकादेखि आफै उयो भएको छ, ठुलो युट्युबरहरूले बन्द गरिदियो कि के भएको कि, आफू त बनाउनु जानिँदैन। बल्ल बल्ल यहाँ यतिको बनाउनु भिडियो बनाउनु आइराखेको छ, बल्ल बल्ल सिक्दा सिक्दा यतिको आएको छ। त्यस्तो चाहिँ नगरिदिनु होला है साथीहरू, त्यो यति मेरो यति सही यति पुग्यो भनेर त्यो भिडियो चाहिँ जस्ताको तस्तै नम्बर राखिदिनु होला, यति सही भयो भनेर। ए यहाँ रहेछ नि चारो, यहाँ नबेचेको एउटै बुहारी नबेची नै यस्तो भयो। ल
मैले यहाँको दुईचोटि जति माइत लगिसकेँ होला। त्यसपछि यहाँनिर
क्लियर देखिने रहेछ। अनलाइनबाट मागेको के यो।
सजिलो हुन्छ यो।
मङ्सिरमा 3 वर्ष पुग्छ मैले भिडियो बनाउँदै गरेको, कतिको नापिन्छ। आया
माथिल्लो देखिन धेरै टाढो राखेको कि मैले यो अलिक नजिक ल्याउँ। हातै देखिँदैन घामले।
यहाँ राख्नु न त है, राख्छु। भयो अब चाहिँ देखियो अलिअलि देखियो।
धुलो पाएको हुन्छ नि यो। अब सबै चारो हुन्छ यहाँ, यसरी राखिदिन्थ्यो अलिक पानी ल्याएको जस्तो।
यहाँ माथिको त नदेखाउने मै जान्छु मान्छेले।
चारो
अरू ठाउँ अब जङ्गल उँधो चारो खोजेर ल्याएर पकाऊ भन्ने छैन त के।
दाजुले अब के चाहिँ ल्याउनु जङ्गलमा?
के त छैन अनि त्यही कोलाको दम्चा खोजेर ल्याऊ भन्छ, म त छोडिदिइहालेँ। कोलाको दम्चासँग त काट्नै सकिनँ।
छ नि हाम्रोमा साथी लड, तर अहिले त छैन होला। बेलले सबै त्यो जरासँगै उखालेको रहेछ कि सबै रोपिदिनु, धेरै रोप्यो। अस्ति भनेको थियो नबेच्नु थाहा छैन।
अनि अब मैले सक्ने होइन, माथि पुगेको छोराले हात भनेकै कुरा सुन्दैन,
होइन त भीम दाजुको छोराले कति छिटो ल्याएको हौ बुढी।
कुन विश्वासी केटी ल्याएछ, त्यो केटीले नि के मायामा नै अन्ध हुँदो रहेछ।
विश्वासी केटी पो त
बत्तिस लिएको थियो कि थिएन, 25 लिएको भएछ। अब त्यसलाई उयो
झन् बताउँछ।
परीक्षा आउँछ, बिरामी हुन्छ होइन। अन्त त्यस्तो चाहिँ गर्नु मान्थ्यो। विश्वासी विश्वासी केटासँग बिहे गर्नु पर्थ्यो होइन। केटाले हिन्दू
यिनीहरू त अनि पहिल्यैदेखि लभ परेको अरे नि त फेरि।
कि विश्वासी केटा नै रोज्न पर्थ्यो उसले। केटाले हिन्दू केटी नै रोज्दा रहेछ। अब त्यो धर्म त दुख्छ नि त जस्तै भए। यहाँ दाजुहरू पहिला हाम्रो ससुरामा थियो अरे कि त्यसलाई चाहिँ के पो त्यो पचाङ पचाङ त गर्ने। त्यस्तोले त मलाई थाहा छैन, बिरामी भएर धन्नै मरेँ म त भर्खर ल्याएको थियो। जति उनीहरूले पूजा लाउँछ त्यति म बिरामी हुने क्या फेरि।
अहिले चाहिँ क्रिस्चियनै हो
क्रिस्चियन नै होला अहिले चाहिँ।
दाजु पनि।
उसले नै पस्नु भनेर पसेको, विदेश गएको थियो। विदेशबाट उसको साथीहरूले सिकाएछ यसो गर्नु त्यसो गर्नु भनेर, अनि पछि पसेको। यो पनि काट्नु हो अब।
त्यो त हुन्छ कि हुँदैन त्यो केही भन्नु भएन उहाँले नि। राम्रो राम्रो चाहिँ छोडिदिनु, अरू चाहिँ चारो भनिदिउँ त्यो।
उसो भने डढेको डढेको काटिदिउँ भने नराम्रो हुन्छ नि।
नपुगे बरु पर जाम्ला।
ल
अरे मैले फेरि राम्रो राम्रो जति चाहिँ सबै दिइस्।
होइन हौ, तिमीहरूको दुईजनाको बुद्धि चाहिँ कहाँ गएको थियो भन्नु अरे बाबु।
त्यो त हुँदैन होला यो होइन।
यस्तो हो भने त अबदेखि चारो नदिने भन्नु थाल्यो भने चाहिँ।
छैन फेरि।
अब यो फेरियो भने राम्रो भयो होइन, नभए चाहिँ साह्रै
अन्त फेरि मोबाइलमा सिधा
हुन्छ। यता मलाई देखिरहेको सुँगुरलाई यति राम्रो चारो दिनुपर्छ, बेच्ने बेलामा चाहिँ दाम लगाइदिँदैन व्यापारीहरूले। साथीहरू, दुःख कति धेरै जान्छ। माछा पनि छ कि क्या यो चाहिँ
माछा छ होला नि। माछा चाहिँ होइन, भ्यागुता चाहिँ बुरुक बुरुक उफ्रिँदैछ।
माछा छ कि त्यहाँ त्यो डाडु मधेसीकोबाटै ल्याउनुहुन्छ होला। कुखुराको मल कि चारो त्यही त धेरै जस्तो पाउँछ।
खै कहाँबाट ल्याउनुहुन्छ हौ?
कति मिनट पुग्यो? 8 मिनट जस्तो, 12 मिनट
खै को अन्त ल्याउनुहुन्छ? म त ल्याउँदिनँ पनि, ममले मात्रै ल्याउनुहुन्छ।
चारो ल्याउनु त ल्याउनु न, कहिले कहिले ल्याउनु। मलाई पनि एक दुईवटा कुखुरा है मम्मी मेरो नाममा भन्नु।
छ त अनि मेरो तर ममले ल्याउनुहुन्छ।
हजुर।
कोठारा बसिरहेछ।
ए फेरि आजपछि एउटा पार्दैछ उता गुरु मम्मीले एउटा छ दुईमा पाल्नु खोजेको भएन। यो
हाम्रो त तर भेट्नु पनि हुँदैन रहेछ है कुखुरालाई। घाउ निस्केर के निस्केर
घाउ त बेसानै छ बुहारी, अहिले सबैकोमा त्यस्तो आइरहेको छ कुखुराहरूको आँखामा गालामा।
गालामा जिउमा मेरो केले गाईले सबै खुवाइदिएछ होला, खानु पनि जानु।
गोठालेहरूले हालिदिन्छन् होला यहाँ। अब यता
हुँदैन होला सानो यत्रो रोपेको
लु हाम्रो भिडियो चाहिँ यता पुग्छ है अब।
यो खाएको के गर्दा आउँदैन
अझै बाख्राले खायो भने झन् साह्रो दिन्छ।
पर्छ थाहा हुँदैन भन्नुहुन्छ फेरि।
जहिले त्यस्तै त नकराउँदो रहेछ नि तिमीलाई भन्यो भने त म नि दिमाग पुऱ्याउनु पर्छ अलिक छोरी मान्छे भएर। तिमी त अब त के भन्छ बुहारीको धनी हुने बेला आइसक्यो, के भएर दिमाग आएन भनेर भन्छ
भीम दाजुलाई टेन्सन परिरहेछ कुन बेला मेरो अल्झिरहले पनि रहेछ टाढा हुँदै।
हिजो मानेकै थिएन भित्र आउनु। अब टेन्सन त हुन्छ नि, किन भन्यो नि।
अनि अब छोरा कमाउने छैन,
व्यवहार थपिँदै जान्छ, पैसाको मात्रै बाटो कति धेरै निस्किन्छ।
भित्राउन खोजेको छैन अरे कसले?
को ससुरा ए भीम भतिजले। अब उनीहरूले अब कति दुःख गरेर आमा बुवाले केही गरोस् भनेर पढाउँदै थियो, फेरि अनि हत्तै बुढी लिएर आइदियो छोराहरूले।
म त छक्क पऱ्यो हौ। अघि बिहान पो हिजो बेलुका हाम्रोतिर भाले खोज्दै आएको रहेछन् कि राति 10-11 बजेको थियो।
ए ए त्यतिखेर लिन आयो भाले लिनु।
अनि मम्मी को आएको राति भन्यो भने मैले मम्मीलाई सोधेँ, अनि म चाहिँ सुतिसकेको थिएँ। अनि को बोलेको सुनेर गिर्दिएँ। अनि बाहिर निस्किन चाहिँ निस्किनँ, मम्मीलाई सोधेँ
राति हुँदा के कहाँ जोख्ने नि कहाँ भेट्यो त?
के थाहा। अनि मम्मी को आएको राति भनेर, अनि भीमको छोराले केटी ल्याएछ अनि भाले खोज्न आएको भन्नु। म त छक्क परेँ नि हौ त्यतिखेर त।
मेरो सुरेश त्यो भन्दा 2 वर्ष कान्छो पो छ है त्यो केटा।
कुन बेला तपाईँको छोराले ल्याउँछ होला।
त्यसले त हामीलाई सल्लाह माग्छ, सल्लाह ल्यायो भने त कुटै खाइहाल्छ नि। ल हामी चाहिँ बुहारी र म सिमसाग चारो काटिसक्दै छैनौँ, अलिक धेरै नै छ, टाइम लाग्यो। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म धनकुमारि लिम्बूको तर्फबाट हजुर साथीहरू भन्नु अरे, साथीहरू भनेर उल्टोबाट भन्नु अरे। तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कमेन्टमा भनिदिनु होला साथीहरू। आजको भिडियो चाहिँ यति नै। आज 8 गतेको दिन।